आगामी प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपालले अत्यधिक मतले जित्नुपर्छ। हाइड्रो पावरमा सेयर स्थानीयलाई दिनुपर्छ भन्ने कुरा रसुवाबाटै सुरु भएको हो र त्यसबाट हामीले धेरै ठुलो परिवर्तन पनि हामीले महसुस गरेकै छौँ। हामीले नजितेको भए पनि जनताको मनबाट हामी हारेका छैनौँ। हिजो हामीलाई समय पनि प्राप्त भएन, करिब 10-15 दिन, 15-16 दिनको समयमा हामीले दुईटा चिन्ह प्रचार गर्नुपर्ने।
यसरी कुलमान घिसिङलाई स्वागतको लागि देख्न सक्नुहुन्छ।
बोर्डरसम्मको रोड जुन किसिमले बन्दैछ, बनिरहेको छ र विभिन्न हाइड्रो पावर करिब 1200-1300 मेगावाटको हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेको छ। ती सबै प्रोजेक्टहरू बन्दाखेरि रसुवाली जनता
यसरी कुलमान घिसिङको स्वागतको लागि
रसुवा जिल्लाका समस्याको बारेमा म प्रष्ट बुझ्छु, धेरै कुरा बुझ्छु। त्यहाँको स्थानीय समस्या, स्थानीय रूपमा रोजगारीको विषय, हाइड्रो पावरको विषय।
यसरी कुलमान घिसिङलाई स्वागत गरिरहेको अवस्था हो। रसुवावासीले कुलमान घिसिङलाई यसरी स्वागत गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी कुलमान घिसिङको स्वागतको लागि रसुवा जनताहरू यसरी कुलमान घिसिङलाई स्वागतको लागि देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू यसरी स्वागत गरिरहेको अवस्था छ। यसरी कुलमान घिसिङलाई रसुवावासीले स्वागत गरिरहेको अवस्था छ।
अहिले हामी उज्यालो नेपाल पार्टी देशैभरि सङ्गठन विस्तारको चरणमा छौँ। सङ्गठन विस्तार र आगामी स्थानीय निकायको चुनाव र प्रदेशको चुनावको लागि हामी व्यापक तयारीमा जुटेका छौँ। उज्यालो नेपाल पार्टी सङ्घको चुनावमा हामी प्राविधिक रूपले जित्न सकेनौँ, तर हामीले नजितेको भए पनि जनताको मनबाट हामी हारेका छैनौँ। जनताको मनबाट हामी जितेका छौँ र उहाँहरूले अब आगामी दिनमा स्थानीय निकाय हुँदै प्रदेश र सङ्घको चुनावहरू आउँदैछ र ती चुनावहरूमा उज्यालो नेपाल पार्टी सशक्त रूपमा स्थापित हुनेछ र त्यसको लागि हामी तयारीको चरणमा हामी व्यापक रूपमा लाग्नुपर्नेछ। हिजो हामीलाई समय पनि प्राप्त भएन, करिब 10-15 दिन, 15-16 दिनको समयमा हामीले दुईटा चिन्ह प्रचार गर्नुपर्ने र हामीलाई थोरै समय हाम्रो विभिन्न चरणमा पार्टी एकीकरणको सहमतिको कारणले पनि हामीलाई धेरै ठुलो घाटा भएको छ र यी सबै कुरालाई मैले यो हाम्रो उज्यालो नेपाल पार्टीले किन हार्नु पर्यो र यसको समीक्षा धेरै चरणमा भएको छ। हामी अहिले त्यो समीक्षातिर जाँदैनौँ, तर यो चुनाव, विगतको चुनाव फरक किसिमको चुनाव हो। यो फरक किसिमको चुनावमा पनि हामीलाई चाहिँ धेरै नै फरक भयो, किनभने हामी छोटो समयमा पार्टी दर्ता गरेर अगाडि बढ्नुपर्ने स्थिति, दुईटा दुईटा चिन्ह लिएर हिँड्नुपर्ने स्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि यो जुन एउटै पार्टी यो पार्टीलाई जुन अत्यधिक मतले विजय गराउने र करिब करिब 2/3 मतले विजय गराएको छ। एक किसिमले नेपाली जनताले परिवर्तन चाहिरहेको अवस्थामा र पुरानो पार्टीहरूलाई, पुरानो पार्टीका नेतृत्वलाई चाहिँ मन नपराइरहेको, विश्वास नगरिरहेको अवस्थामा जुन किसिमको परिस्थिति आएको छ, परिवर्तन आएको छ, त्यसलाई स्वागत गर्दै त्यो सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो शुभकामना पनि हामीले दिइरहेका छौँ र गलत काम गर्नेलाई हामीले खबरदारी गर्छौँ भनेर अगाडि बढिरहेछौँ। खबरदारी हामी सडकबाट बाहिरबाट गर्छौँ र अब उज्यालो नेपाल पार्टी सशक्त रूपमा देशव्यापी रूपमा आफ्नो सङ्गठन विस्तार गर्न अगाडि बढेको छ। त्यसको लागि हामीले पार्टी विस्तार मात्रै होइन, उज्यालो अभियानको रूपमा अभियानलाई लिएर पनि अगाडि बढ्ने हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि आउँदैछ र त्यस्तै उज्यालो इन्भेस्टमेन्ट भनेर लगानीको पाटोमा पनि रोजगारीको विषयलाई पनि छोएर हामी विभिन्न कार्यक्रमहरू लिएर जनतामाझ जानुपर्ने स्थिति छ। हामी चुनावपछि केही समय हामीले एउटा यो चुनावको मूल्याङ्कन, चुनावको जुन परिस्थितिलाई हामीले मूल्याङ्कन गर्नलाई बितायौँ। अब हामी देशव्यापी रूपमा सङ्गठन विस्तारमा लागिरहेका छौँ र यो सङ्गठन विस्तार अब रसुवा जिल्लामा पनि व्यापक रूपमा अगाडि बढोस्। अघि मानबहादुरजीले भन्नुभएको छ, वास्तवमा जिम्मेवारी चाहिँ दिँदै जानुपर्छ। हिजोका साथीहरूले जिम्मेवारी प्राप्त गरेको छैन भने उहाँलाई जिम्मेवारी दिनुपर्छ र मानबहादुरजीलाई पनि हामी जिम्मेवारी दिनेछौँ। मलाई पनि त्यति चाहिँ हामी धेरै व्यस्त भएको हुनाले यो जिम्मेवारीको विषयमा हामी धेरै सोच्न समय भएन। अब सबै साथीहरूले जिम्मेवारी पाउनेछ र सबै साथीहरूलाई जिम्मेवारी दिएर यो पार्टीलाई अगाडि बढाउनेछौँ। जहाँसम्म विकास निर्माणको कुराहरू छन्, रसुवा जिल्लाका समस्याको बारेमा म प्रष्ट बुझ्छु, धेरै कुरा बुझ्छु। त्यहाँको स्थानीय समस्या, स्थानीय रूपमा रोजगारीको विषय, हाइड्रो पावरको विषय र धेरै हाइड्रो पावरहरू छन् त्यहाँ, बाटोदेखि लिएर धेरै कुराहरूमा म जानकारै छु र रसुवालाई एउटा सम्पन्न रसुवाको रूपमा स्थापित गर्नको लागि धेरै योजना हामीले बनाएका पनि छौँ र धेरै कार्यान्वयनको चरणमा छ। त्यहाँ बोर्डरसम्मको रोड जुन किसिमले बन्दैछ, बनिरहेको छ र विभिन्न हाइड्रो पावर करिब 1200-1300 मेगावाटको हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेको छ। ती सबै प्रोजेक्टहरू बन्दाखेरि रसुवाली जनताले एउटा सेयरको हिसाबले, कामको हिसाबले, सबै हिसाबले सम्पन्न हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। धेरै हदसम्म रसुवाका साथीहरूले काम, रोजगारी र अन्य कामको विषयमा पनि धेरै हदसम्म अन्य अरू जिल्लामा भन्दा राम्रै हिसाबले प्राप्त भएको जस्तो मलाई लाग्छ। हामीले हरेक घरमा रोजगारी होस् भनेर चिलिमे र यो सान्जेन र रसुवागढीको क्षेत्र जति पनि प्रभावित क्षेत्रमा हामीले धेरै काम गरेका थियौँ। यो चिलिमे हाइड्रो पावर कम्पनीको सेयरको विषयमा मैले अहिले यहाँ धेरै कुरा राख्दिनँ। सेयरको विषय एउटा ठुलो चाहिँ परिवर्तनको पार्टमा रसुवाबाट सुरु भयो। हाइड्रो पावरमा सेयर स्थानीयलाई दिनुपर्छ भन्ने कुरा रसुवाबाटै सुरु भएको हो र त्यसबाट हामीले धेरै ठुलो परिवर्तन पनि हामीले महसुस गरेकै छौँ। र अहिले जति पनि हाइड्रो पावर, चिलिमे हाइड्रो पावर कम्पनीको यो हामीले दिनुपर्ने यो सामाजिक उत्तरदायित्व अन्तर्गतको काममा र त्यो बजेटमा केही समस्या छ भन्ने अहिले मानबहादुरजीले भन्नुभयो। त्यो वास्तवमा के हो भन्ने कुरा म सम्बन्धित कम्पनीसँग जानकारी लिएर त्यसको समाधान गर्नेछु भन्ने पनि म तपाईँहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही समस्या छ भने त्यो समस्या समाधान गर्नुपर्छ। र मैले यहाँ आज धेरै कुरा राखिनँ। यो रसुवा सम्पर्क मञ्चका सबै साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। रसुवा जिल्ला कमिटीको एउटा भेला जिल्लामै राख्नुपर्नेछ।
र गाउँपालिकाको कमिटीहरू फर्मेसन गर्नुपर्नेछ, वडासम्मको कमिटीहरू फर्मेसन गर्नुपर्नेछ। तपाईँहरूले जिल्लामा भेला राख्नुहोला, म जिल्लामा पनि आउनेछु। रसुवा जिल्ला र यो मकवान के अरे नुवाकोट जिल्ला दुइटैलाई समेटेर एउटै कार्यक्रम बनाएर हामी चाहिँ जिल्लामै उपस्थित हुनेछौँ। जिल्लाका धेरै साथीहरू समेट्नु पर्नेछ। सबै साथीहरूलाई समेटेर आगामी प्रदेश र स्थानीय निकायको चुनावमा उज्यालो नेपालले अत्यधिक मतले जित्नुपर्छ। रसुवा जिल्ला यस्तो जिल्ला हो जुन जिल्लामा म करिब 4 वर्ष लगातार काम गरेको छु। रसुवा जिल्ला मेरो जन्मभूमि रामेछाप भए पनि सबैले रसुवाको तपाईँको जन्मभूमि रामेछाप होइन रसुवा भन्छ र मेरो कर्मभूमि चाहिँ रसुवा हो र सबैले रसुवाको भनेर चिन्नुहुन्छ। तसर्थ यो रसुवालाई मैले विशेष प्राथमिकता दिनुपर्ने छ र तपाईँहरूलाई म अनुरोध पनि के गर्छु भने यो पार्टीका सबै साथीहरूलाई अब आगामी दिनमा सबै किसिमका साथीहरूलाई समेटेर अगाडि बढ्नुहोला। मैले आज यति कुरा राख्दै यो चाहिँ सम्पर्क समितिको साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज यो लामो समयसम्म तपाईँहरू बसेर यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।